नेपाली संघ एनआरएनका उपाध्यक्ष एवं भाषा साहित्य समितिका संयोजक विश्वास तिगराज्यूलाई अनुरोध गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। नगेन सेवारो।
धन्यवाद अमित थेलेजी। सबभन्दा पहिला यो कविहरूको माहौलमा मलाई पनि कवि नै बन्ने रहर लागेको हो र कोसिस गर्दैछु। त्यसैले मेरो सिर्जना पहिला यहाँलाई पस्कन चाहन्छु। मेरो धेरै कुरामा यो समाज, हाम्रो गाउँ समाजको कुराहरूमा असहमति रहन्छ। त्यसैले यही सेरोफेरोमा जस्तै हामीले चाहिँ ढकमक्क फुलेको गुलाबलाई चुडाएर अमर प्रेमको निम्ति हामी भिख माग्छौँ, यसमा मेरो असाध्यै असहमति रह्यो। त्यसैले यही सेरोफेरोमा लेखेको छोटो कविता प्रस्तुत गर्छु र मेरो कविताको शीर्षक छ हत्याई हत्याको चाड। ढकमक्क फुलेको वैशालु गुलाबलाई, ढकमक्क फुलेको वैशालु गुलाबलाई चटक्क चुडाएर त्यो काँचो गुलाबको फुल दिँदै, त्यो काँचो गुलाबको फुल दिँदै कहिल्यै नचुट्ने नछुट्ने पिरतीको भिख माग्नेहरू हो। कहिल्यै नछुट्ने नचुट्ने पिरतीका भिख माग्नेहरू हो। त्यो चटक्क चुडिएको गुलाबको फुल आफैले कति आशीर्वाद र शुभकामना दिए होला तिमीलाई, कति आशीर्वाद र शुभकामना दिए होला तिमीलाई। धर्मको काम गर्न चाहने तिमी, धर्मको काम गर्न चाहने तिमी आफ्नो सन्तानहरूसँग भेला भई चाडपर्वमा रमाउन चाहने तिमी, आफ्नो सन्तानको सानो घाउ र बिराममा निदाउन नसक्ने तिमी मान्छे, मान्छे दशमीको दिन लाखौं जनवारको बलि चढाएर शान्ति खोज्छौ। तिहारमा करोडौं करोड फुलहरूको हत्या गरेर दीर्घायु खोज्छौ। तिमी मान्छे क्रिसमसमा लाखौं टर्की पंक्षीको हत्या गरी रोष बनाई शान्तिको लागि भगवान पुज्छौ। त्यति मात्रै कहाँ हो, मानिस जस्तै अर्को जीव आफ्नै संसारमा रमाइरहेको पानीभित्रको जलचर माछालाई तडपाई तडपाई मारी आनन्द लिने तिमी माझी फिसरम्यानहरू हो। मानव संवेदना चेतनाको चाहिँ कसले शिकार गर्यो र जनावरहरूको हत्या, फुलहरूको हत्या, टर्की चराहरूको हत्या, माछाहरूको हत्या गर्नेको भावना र विवेक चाहिँ कसले हत्या गर्यो? कसले हत्या गर्यो? हत्या गर्नु नै चाडपर्व हो भने, हत्या गर्नु नै चाडपर्व हो भने विवेकको हत्या गर्नेले चाहिँ आज कुन पर्व मनाइरहेको होला? विवेकको हत्या गर्नेले चाहिँ आज कुन पर्व मनाइरहेको होला? धन्यवाद। यस अनुष्ठानका अतिथि आदरणीय प्राज्ञ वरिष्ठ आख्यानकार राजन मुकारुङज्यू, त्यस्तै गरी सम्पूर्ण स्रष्टा सर्जकज्यूहरू र मेरो व्यक्तिगत चिनजान र अनुरोधमा उपस्थित भइदिनुभएका मेरा आफन्त, नातागोता, शुभेच्छुक सबैमा म सबभन्दा पहिला दीपावली, छठ पर्व, नेपाल सम्बत, चासो तङ्नाम सम्पूर्ण चाडको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना। आजको यो कार्यक्रम के हो के होइन सम्पूर्ण यहाँलाई प्रष्ट भइसकेको छ। विशेष गरेर गैर आवासीय नेपाली संघ अर्थात् एनआरएनए विश्वभरको 91वटा 91 मुलुकमा चाहिँ यसको सङ्गठन विस्तार भएको छ। यसको चाहिँ एकताको महाधिवेशन गत मे 3 देखि 5 सम्म सम्पन्न भएको थियो। त्यो महाधिवेशनबाट म चाहिँ उपाध्यक्ष र यो भाषा साहित्यको जिम्मेवारीमा रहेको छु र म 2014 सालमा पनि यो भाषा साहित्यको जिम्मेवारीमा थिएँ र त्यो बेला पनि नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर हामीले यस्तै खालको कार्यक्रम गरेका थियौँ र हामीले साहित्यिक कृतिहरू प्रकाशन गरेका छौँ।
र एनआरएनएले सामान्यतया नेपालमा हरेक ठाउँमा समन्वय गरेर, सहकार्य गरेर आफ्नो तर्फबाट योगदान गर्ने कोसिस गरिरहेको छ। र तपाईहरुलाई अलिकति थोरै मात्रै के भन्न चाहन्छु भने, तपाईहरु टिबेट भन्ने त एकदम राम्रो जान्नुहुन्छ है, नजिकै छ। टिबेट चाइनाको अधीनमा छ, तर त्यहाँको पहिलाको टिबेटियनहरूको चाहिँ एउटा आफ्नै एडमिनिस्ट्रेटिभ छ, उनीहरूको आफ्नै गभर्मेन्ट छ। उनीहरूको हेडक्वार्टर न्युयोर्कमा छ भने उनीहरूको प्राइम मिनिस्टर, मिनिस्टरहरू पनि विभिन्न ठाउँमा छ। त्यस्तै गरी चाइनाको अर्को ठाउँ सिन्ज्याङ भन्ने ठाउँ यहाँले सुन्नुभएको होला, उइगर मुस्लिमहरूको हो। उनीहरूले चाहिँ इस्ट तुर्किस्तान भन्छ त्यसलाई है। उनीहरूको त झन् गजब के छ भने प्रधानमन्त्री, मन्त्री अनि हेडक्वार्टरहरू न्युयोर्कदेखि लिएर जर्मनी, स्विजरल्यान्डमा छ। मैले यो कुरा किन जोडेको भने संसारमा भूगोल नभइकन पनि गभर्मेन्टहरू हुने गरेको छ। पुरानो इतिहास हेर्नुहुन्छ भने यो प्यालेस्टाइनको कुरा पनि त्यसरी आउन सक्छ है। त्यस्तै गरी हामी जो विदेशमा रहेका छौँ, भूगोल भन्दा टाढो रहेका छौँ, तैपनि हाम्रो त्यहाँ एउटा एडमिनिस्ट्रेटिभ, एउटा गभर्मेन्ट खालको चाहिँ एनआरएनए संस्था रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यहाँको विभिन्न मन्त्रालयहरू भए जस्तै हाम्रो त्यहाँ विभागहरू रहेका छन् र विभिन्न यो चाहिँ स्रोतहरू जुटाउने हाम्रो पनि आफ्नो स्रोतहरू छ, धेरै नेपालीहरूको मन छ हैन। यसरी हामी अपरेट भइरहेका छौँ। प्रत्येक पटक नेपालमा नेपाल आमा दुखेको बेला एनआरएनएले सबभन्दा पहिले चाहिँ के अरे भूमिका खेल्ने गरेको छ। यसै पटक पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु, जेएनजीको आन्दोलन पश्चात सबैभन्दा प्रभावित क्षेत्र चाहिँ जनपद प्रहरी रह्यो र त्यो जेएनजीको आन्दोलन लगत्तै हामीले गएर उहाँहरूलाई भन्यौँ, तपाईहरुलाई हामीले के सहयोग गर्न सक्छौँ? र उहाँहरूले भन्नुभयो, हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो बग्गी खानाको त्यो यो कन्ट्रोल सेन्टर हुन्छ नि, त्यो चाहिँ हाम्रो ध्वस्त भएको छ, त्यो हामीलाई अति आवश्यक छ, त्यो हामीलाई बनाइदिनुहोस् भनेपछि हामीले त्यहाँ करिब 1 करोडको लागतमा हामी अहिले काम गरिरहेका छौँ। आज अघि आउनुभएको थियो हाम्रो एनआरएनका साथीहरू, उहाँहरू अहिले त्यहाँ गएर खटिराख्नु भएको छ। उहाँहरू फिजिकल रूपबाट पनि खट्नु भएको छ र आर्थिक रूपबाट पनि खटिरहनु भएको छ। यसरी हामी नेपाल सरकार र नेपालसँग सधैँभरि मनमुटु जोडेर काम गरिरहेका छौँ र हाम्रो अभियान पनि के हो भने एकचोटिको नेपाली सधैँको नेपाली, र हामी जहाँसुकै रहे पनि, जस्तोसुकै अवस्थामा रहे पनि हामी नेपाली हो। एकचोटि मैले तुलसी घिमिरे दाईको एउटा अन्तर्वार्ता हेरेको थिएँ, तपाईँ नेपाली कि भारतीय भन्नुभएको थियो। उहाँले साह्रै मजाले भन्नुभएको छ, म भारतमा हुँदा उहाँहरूले चिन्ने मलाई नेपाली, म नेपालमा हुँदा तपाईँहरूले चिन्ने मलाई भारतीय। त्यस्तै अहिले हामी एनआरएनहरूको पनि हालत अलिक अप्ठ्यारो छ। 2003 सालमा स्थापना भएर आज हामी 22औं स्थापना दिवस मनाइरहेका छौँ। यो चाहिँ पर्सिको दिन चाहिँ हाम्रो स्थापना दिवस हो र यो कार्यक्रम चाहिँ त्यही 22औं स्थापना दिवसको अवसरमा हामीले आयोजना गरिरहेका छौँ। हामीलाई हिजो विदेशमा त अत्याधिक समस्या थियो र छ, त्यो समस्याहरू समाधान भएको छैन। तर अहिले पछिल्लो समय चाहिँ नेपालभित्र पनि धेरै समस्याहरू आएका छन्, जस्तै कानुनी रूपबाट र अनेक सामाजिक रूपबाट पनि समस्याहरू आइरहेको छ। अब तपाईहरुलाई थाहा छ, नागरिकता ऐन आइसकेपछि अहिले एनआरएनएहरूलाई एक हिसाबले धेरै अप्ठ्यारो पार्ने काम भइरहेको छ हैन। संसार एकातिर गतिमा गइरहेको छ भने हाम्रो नेपालको ऐन कानुन चाहिँ फेरि त्यसको ठिक विपरीत बगिरहेको जस्तो भान हुन्छ। अहिले पछिल्लो समय नेपालको निर्वाचन आयोगले प्रवासमा भएका नेपालीहरूलाई नै मतदानको अधिकार दिने भनेर चाहिँ उहाँहरू प्रयत्न गरिरहनु भएको छ र हामीले पनि उहाँहरूलाई कसरी सहयोग गर्न सक्छौँ अन्तर्क्रिया गरिरहेका छौँ। यो केही सकारात्मक पाटो हो, तर विश्वको अभ्यास अनुसार विदेशमा भएका नेपालीहरूको निमित्त विदेशमै उम्मेद्वार बनाएर विदेशमै रहेका नागरिकहरूले चाहिँ भोट गरेर पार्लिमेन्टमा सांसद पठाउने पनि चलन रहेको छ। त्यो चलन सबभन्दा पहिला 2001 सालमा चाहिँ इटालीले सुरुवात गर्यो, 2010 सालमा फ्रान्सले सुरुवात गर्यो, त्यस्तै गरी रोमानिया लगायत अल्जेरिया लगायत 10वटा मुलुकले अहिले त्यो अभ्यास पनि गरेको छ। अब यहाँसम्म हाम्रो सरकार पुग्न सक्छ सक्दैन थाहा छैन, तर एउटा कुरा के हो भने संसारमा जनसङ्ख्या नम्बरको हिसाब गर्नुहुन्छ भने सबभन्दा धेरै विदेश पठाउने भनेको भारत, किनभने त्यो चाहिँ स्वाभाविक छ, भारत संसारमा सबभन्दा धेरै जनसङ्ख्या भएको मुलुक हो। तर क्षेत्रफलको आधारमा, प्रोपोर्सनेट आधारमा हिसाब गर्ने हो भने मुलुक सानो तर सबैभन्दा धेरै विदेशमा चाहिँ आफ्नो नागरिकलाई कामको हिसाबमा अनेक हिसाबमा पठाउने चाहिँ नेपाल हो। कुनै बेला योभन्दा अगाडि फिलिपिन्स थियो र हामीले फिलिपिन्समा 2014 साल 13 सालमा सम्मेलन गर्दाखेरि हामीले त्यहाँको चाहिँ श्रम मन्त्रीसँग चाहिँ हामीले अन्तर्क्रिया गरेका थियौँ र उहाँहरूले कसरी कसरी ट्याकल गर्नु भएको थियो भनेर हामीले उहाँहरूसँग चाहिँ आइडिया एक्सचेन्ज गरेका थियौँ। आज संसारमै सबभन्दा धेरै आफ्नो नागरिकलाई विदेश पठाउने नेपाल हो। त्यसैले नेपाल सरकार पनि धेरै जिम्मेवार हुनुपर्छ। विदेशमा हाम्रा नेपालीहरू एकदमै ठुलो समस्यामा फँसेका छन्, परेका छन्। यो बेला नेपाल सरकारले उद्धार गर्ने पनि दायित्व लिनुपर्छ, न कि त्यो रेमिट्यान्स मात्रै होइन। र यो उद्धारको सवालमा, उनीहरूको वेलफेयरको सवालमा एनआरएनए सबभन्दा प्रमुख सङ्गठन हो। अब एनआरएनए मैले भनिहालेँ 91वटा मुलुकमा भएको हुनाले कतिपय ठाउँमा प्रभावकारी ढङ्गले चलेको होला, कतिपय ठाउँमा अलिक डिफ्रेन्ट तरिकाले चलेको होला, तर नेपालीलाई परेको बेला सबभन्दा हेर्ने अर्गनाइजेसन एनआरएनए हो। यसरी मैले एनआरएनको बारे राखेँ। अब योभन्दा बढी मैले भन्नुपर्ने त्यस्तो केही पनि छैन। फेरि पनि म नेपाल प्रज्ञा प्रतिष्ठान आदरणीय कुलपतिज्यू हुनुहुन्न, भूपाल राईज्यू, त्यस्तै गरी प्राज्ञ हाम्रो राजन मुकारुङज्यू, सम्पूर्ण प्रज्ञाका कर्मचारीज्यूहरू, उहाँहरूले असाध्यै राम्रो सहयोग गर्नुभयो। म लगायत मेरो भाषा साहित्यको टिम, भाषा साहित्यको टिममा हाम्रा अमित थेपेजी पनि हुनुहुन्छ, म त्यसको चेयरम्यान छु। हाम्रो तर्फबाट यहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी आजको यो कार्यक्रम यहाँसम्म आइपुग्नुमा ठुलो सहयोग चाहिँ हाम्रो देवेन्द्र खापुङज्यूको पनि छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो लगायत जो जो यहाँ आइदिनु भयो तपाईँहरू सबैलाई मेरो मनमुटुबाटै धन्यवाद भन्न चाहन्छु। हाम्रो मणिराज सर, तपाईँ अलिकति बिरामी हुँदाहुँदै पनि यहाँ आइपुग्नु भएको छ। उहाँ विश्व नेपाली साहित्य महासङ्घ काठमाडौँ शाखाको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई म ठुलो सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी म अघि हलमा आउँदाखेरि सबभन्दा पहिला देखाएको थिएँ आदरणीय हाम्रो प्रताप नाछिलिङ दाई हुनुहुँदो रहेछ। अब यो कार्यक्रमको प्रेसरले गर्दा सोध्न पनि सकिएन, अन्तिममा उहाँहरूसँग भेट भयो, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद निमित्त
धेरै ठाउँबाट यहाँहरू विशिष्ट व्यक्तित्वहरू आइदिनु भएको छ। पुनः एनआरएनए को तर्फबाट धन्यवाद भन्दै र अर्को वर्ष पनि यस्तै कार्यक्रममा भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा लिनु सँगसँगै आजको यो सभा पनि विसर्जन भएको घोषणा गर्दछु। नमस्कार।